नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। निर्वाचन माहौल तातिएको छ, गठबन्धन चर्चामा छ, सत्ता गठबन्धन सकसमा छ। प्रमुख प्रतिपक्ष पनि सानातिना दललाई बोकेर गठबन्धनको प्रयासमा रहेको छ। यही बीचमा फेरि चुनाव सर्ने चर्चा सुरु भएको छ। नेत्र विक्रम चन्द नेतृत्वको विप्लवले पनि स्थानीय तहको निर्वाचनमा सहभागी हुने इच्छा व्यक्त गरेपछि चुनाव सार्ने शर्त अगाडि सार्यो। त्यसपछि प्रमुख प्रतिपक्ष के निर्वाचन सर्छ कि भन्ने हिसाबले झस्किएको छ, किनकि सत्तापक्षका नेताले त्यस्तै किसिमको आशय व्यक्त गरेपछि प्रमुख प्रतिपक्षले आशय त्यस्तै प्रकारको संशय व्यक्त गरेको। यही बीचमा टिकट बाँडफाँडको पेचिलो अवस्था पनि सिर्जना भएको छ। सत्तापक्षलाई त छँदैछ, प्रमुख प्रतिपक्षलाई पनि त्यो अवस्था सिर्जना भएको छ। टिकट वितरण दलका नेताको खल्तीबाट हुन्छ कि कार्यकर्ताको योगदानबाट हुन्छ, अथवा पैसा हुनेवाले मात्रै टिकट पाउँछ कि भन्ने कार्यकर्तामा पनि आशंका उब्जिएको छ। आज हामी समग्र स्थानीय तहको निर्वाचन, गठबन्धन, प्रतिपक्षको रणनीति, सत्तापक्षको अप्ठ्यारो लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री खगराज अधिकारी। यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
ठिक छ।
वैशाख 30 को स्थानीय तहको निर्वाचन फेरि हिजो अस्तिबाट फेरि सुरु भयो। हिजोबाट अलि पेचिलो ढङ्गले सुरु भयो कि निर्वाचनको मिति नै सर्छ कि भनेर प्रमुख प्रतिपक्ष नेकपा एमाले संशयित भएको छ। कस्तो प्रकारको सूचना प्राप्त गर्नुभयो तपाईँहरूले? किनकि हिजो मात्रै तपाईँका नेताहरूले प्रशस्तै बोले यो विषयमा। के छ तपाईँहरूको सूचना निर्वाचन सर्ने मितिका बारेमा?
अब हामी चुनाव नै गर्न नचाहेको गठबन्धन, एकैचोटि तिनटै चुनाव गरौँ भन्ने गठबन्धन, त्यसका लागि अध्यादेश ल्याउने तयारी गरेको गठबन्धन र अहिले सर्वोच्च अदालतमा परेको रिटका आधारमा 4 गते फैसला चाहिँ सार्ने गरी गराउन उसले सेटिङ गरेछ भन्ने पनि हामीले सुनेका छौँ। सेटिङ त उसको धेरै भयो, परमादेश नै सरकारै सेटिङबाट भएको कुरा आफै साबिती बयान दिइरहेछन् होइन। त्यस कारणले अदालतले अनहोनी काम गरेन भने चुनाव सर्दैन होइन। अब एक दुईजनालाई जो खास प्रभाव पार्दैनन् गठबन्धनमा तिनीहरूलाई बोल्न त लगाएका छन्। यो त प्रमुख प्रतिपक्षले आफू तयारी गरेका छैन त्यसो भएर हो भन्न पनि लगाएका छन्। अब प्रमुख प्रतिपक्ष जो चुनावको जित हार त्यति ठुलो मुद्दा बनाउँदैन उसले, किनभने चुनाव जित्ने कुरा त यसै प्रमुख प्रतिपक्षले जित्छ, दुनियाँलाई थाहा छ, त्यसो भएर मात्रै पनि होइन, तर त्यो भएर मात्रै होइन, मुख्य कुरा लोकतन्त्रले हार्नु भएन, लोकतन्त्रले जित्नु पर्यो।
जित्छ, दुनियाँलाई थाहा छ।
आवधिक निर्वाचन यो लोकतन्त्रको सुन्दर पक्ष हो, संसदीय व्यवस्थाको महत्त्वपूर्ण पक्ष हो, संविधानको मर्म र भावना यही हो र स्थानीय तह रिक्त हुँदैनन् भन्ने परिकल्पना हाम्रो संविधानले गरेको छ र यसका विरुद्ध अनेकौँ जालसाजी काइते कुरा गरेर यसलाई सार्ने जुन षड्यन्त्र गरिन्छ, मलाई विश्वास छ यो षड्यन्त्रलाई हामी चिर्छौँ।
सर्वोच्चले त्यस्तै प्रकारको निर्णय नगर्ला भन्न नसक्ने अवस्था पनि छ भनेर संशय तपाईँहरूको प्रति पनि छ।
अनि कतिपटक अदालतले सेटिङका आधारमा सत्ता पक्षका लागि प्रबन्ध मिलाउने हो, उसलाई पनि गाह्रो होला नि। अब धेरै त्यस्ता कुरा, अब जस्तै हाम्रो दल विभाजन सम्बन्धी कुरालाई वैधता दिनका लागि अनेकौँ ठाउँबाट संवैधानिक निकायहरू समेत प्रयोग भए होइन, स्वयं अदालत पनि प्रयोग भएन भन्ने आधार देखिएन। र अहिले पनि उसले अदालतले ठिक निर्णय गरिदियोस्, निष्पक्ष निर्णय गरिदियोस् भन्ने भन्दा पनि उनीहरूको पक्षमा निर्णय गर्छै गर्दैन। यसका लागि गजेन्द्र थपलिया मन्त्री हुँदा गैर सांसदलाई मन्त्री बनायो भन्ने मान्छे नै अहिले मन्त्री बनाइएको छ जो सांसद होइन है।
गोविन्द बन्दी जो कानुन मन्त्री आफू स्वयं कानुनको विद्यार्थी।
विद्यार्थी ऊ स्वयंले मुद्दा हालेको गजेन्द्र थपलियाको बारेमा दुनियाँलाई थाहा छ। एकदै लोक लज्जा र लोक त्यो लाज पनि के भने लगाउने भइसक्यो। त्यस कारणले अब यस्तो हुँदाखेरि जे पनि गर्लान् भन्ने अनुमान हो, तर साह्रै उनीहरूको पक्षमा मात्रै जान सक्ने स्थिति छैन र जनता यसको जवाफ दिन तयार छ।
दुईवटा विषय छ। एउटा नेत्र विक्रम चन्द नेतृत्वको नेकपा निर्वाचनमा सहभागिता जनाउँछु भनेर छलफलमा तीव्रता जनाएको छ, उसले मिति सार्नुपर्छ, वैशाख 30 को स्थानीय तहको निर्वाचन भनेको छ भने अर्को अदालतले कस्तो प्रकारको निर्णय गर्छ, यो बीचमा के हुन सक्छ भन्ने संशय देखिएको छ।
अब म यो संशयको पक्षमा लाग्दैन।
किन?
म चाहिँ पुरा चुनावको तयारीमाबाट आएको हो। चुनाव उहाँहरू गर्न चाहनुहुन्न। विप्लवलाई त विप्लवले आफ्नो पार्टीमै निर्णय गराउन सक्नु भएन नि त यथासमयमा, यथासमयमा सक्नु भएन।
दुई धार छ।
अब उहाँहरू त इन्डिभिजुअली चुनावमा भाग लिए भइहाल्यो नि, होइन? उहाँ
तपाईँले सूर्य चिन्ह दिन्छु भनेकै छ क्यारे तपाईँको पार्टी अध्यक्षले? उता पुष्पकमल दाहालले पनि हँसिया तोडाको चिन्ह दिन्छु भनेका छन्, रोजेर गयो भयो।
सूर्य हामीले दिन्छौँ भन्नुभन्दा नि उहाँहरूलाई अपमानित गर्ने कुरा त हाम्रो कहिले रहँदैन। उहाँहरू मर्यादित ढङ्गले उहाँहरूको स्वाभिमानमा ठेस नलाग्ने गरी गर्नुहोस्, तर कानुन अनुसारको आवधिक निर्वाचनलाई ठेस पुर्याउने गरी गर्दा एमाले पनि गर्न पाउँदैन त्यो काम। नेत्रविक्रम चन्दले मात्रै होइन, नेकपा एमाले पनि गर्न पाउँदैन, किनभने यो ठुलो लडाइँ लडेर ल्याएको व्यवस्था, उहाँ व्यवस्थाको विरुद्ध पनि जन्म सङ्ग्रह गर्ने पक्षमा हुनुहुन्छ। त्यस कारण उहाँले सहज रूपमै भन्नु होला, तर हामी यो व्यवस्था कसैले दिएको व्यवस्था होइन, बक्सिस दिएको व्यवस्था होइन, संविधान कसैले अनुकम्पामा दिएको होइन, जनताको रगतको मसीले लेखेको संविधान हो। संविधानलाई अक्षरशः पालन गर्दै यसका सकारात्मक पक्षहरूलाई सुदृढ बनाउने र केही पक्षहरू जो देशमा विभेदकारी कुराहरू होलान्, जनताको अधिकारका कुराहरूलाई कुण्ठित गर्ने कुराहरू छन् भने त्यसलाई सुधार्ने, त्यसतर्फ पो जानुपर्छ।
तीन बुँदे सहमति गरेर तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नेत्र विक्रम चन्दलाई शान्ति प्रक्रियामा ल्याएको हतियार बोकेर जङ्गल गएका थिए, सानोतिनो समूह बोकेर। त्यसकारण अहिले पछिल्लो समय पनि नेत्र विक्रम चन्द उनको पार्टीको प्रवक्ता प्रकाण्ड एमाले निकट नेताहरूसँग छलफलमा छन्।
होइन, उहाँहरू सबैसँग हुनुहुन्छ, उहाँहरूको कुरा आफ्नो कुरा छ। मुद्दा
दुई पक्ष छ, एक पक्ष उनीहरू माओवादी निकटसँग छन्, अर्को पक्ष विप्लव चाहिँ एमाले निकटका नेताहरूसँग छलफलमा छन्।
तपाईँहरूको विश्लेषण हो, हामी तपाईँहरूको विश्लेषण हो, उहाँहरूको आफ्नो कूटनीतिक पहल हो, सबैतिर सम्पर्कमा हुनुहुन्छ उहाँहरू।
सुनेको देखेको कुरा त्यही नै हो।
उहाँहरूले आफ्नो पार्टीको हितमा, आफूले पार्टीको माध्यम मार्फत देशको हितमा के गर्न सकिन्छ भनेर योजना बनाउनु भएको कार्यनीतिक कुरा हो। त्यो कार्यनीतिक कुरालाई हामीले राम्रोसँग बुझेका छौँ र हामी उहाँहरूलाई मेन स्ट्रिमिङमा ल्याउने, मूलधारमा ल्याउने काममा हामीले पहल गरेको हुनाले हामी उहाँहरूको सही अवतरण र उच्च मूल्याङ्कनकै होस् भन्ने पक्षमै हुन्छौँ।
नेत्र विक्रम चन्द केपी शर्मा ओलीको सम्बन्ध अलिक प्रगाढ छ, कारण रामबहादुर थापा बादल। मैले सुनेको प्रश्न गरेँ तपाईँलाई, तपाईँ यतिखेर ओली निकट प्रभावशाली नेता हुनुहुन्छ,
म ओली निकट त यसै हुने भयो भने पार्टीको अध्यक्ष ओली हुनुहुन्छ होइन, अनि म उहाँको हिजो माधव नेपालहरूले पार्टीलाई खुम्च्याएर विदेशीहरूको पाउमा चढाउन खोज्दा पनि आवाज बुलन्द गरेर पार्टीलाई राजनीतिकरण गर्ने केपी ओलीकै पक्षमा उभिएको हुनाले सहज रूपमा तपाईँ अनुमान गर्नुहुन्छ म केपी निकट होइन, केपीको योग्य कार्यकर्ता
स्वाभाविक हो, पहिलादेखि नै विगतदेखि नै भनेको मैले चाहिँ नजिकको नेता भन्छु मैले अझै।
केपीको योग्य कार्यकर्ता बन्ने कोसिसमै छु। केपी ओली देशभक्त हुन्, केपी ओली समृद्धिको वाहक हुन्, केपी ओली नवीन युगमा नेपालमा प्रवेश गराउन सक्ने एउटा योग्य नेता हुन्। त्यस कारणले केपी ओलीको निकट हुनु सबैलाई इच्छा छ।
भनेपछि नेत्र विक्रम चन्दले चुनावमा सहभागिता जनाउँछु भनेर प्रतिबद्धता व्यक्त गरे भने त 2-4 दिन 10-15 दिन मिति सारा के फरक पर्छ र? चुनावै हो।
होइन, जेठ 5 भित्र त हामीले स्थानीय निकायका प्रतिनिधिहरू पठाउनै पर्छ। खालीको कल्पना गरेका छैन। संविधानको
निर्वाचन आयोग त फेरि खालीको पनि कल्पना छ भनेर भन्छ फेरि।
निर्वाचन आयोगको काम निर्वाचन गराउने हो निष्पक्ष कानुन अनुसार। उसले अरू कुरामा चासो राखिरहनु पर्ने जरुरी छैन।
बोल्यो त संविधान निकाय बोल्छ बेला बेलामा।
त्यही त बोल्छ, उसको मुख छ, बोल्छ। अब त्यसको बोलेका कुरा बोल्छ मात्रै होइन, गर्छ। हाम्रो दल अनावश्यक रूपमा टुक्र्या हो, यस्ता यस्ता काम गर्छ। त्यसले गर्न पर्ने के हो, गर्न नहुने के हो, त्यो जहाँ अब उसले त्यही गरे हुन्थ्यो। अब त्यसका बारेमा हामीले केही भन्नु छैन। चुनावका सन्दर्भमा स्थानीय तहको खाली रिक्तताको हामीले कल्पना गरेका छैनौँ। हामीले रिक्त रहेमा प्रदेश सरकारको विघटन भयो भने अन्तरिम सरकार जस्तो भएरै उसैले काम गर्छ भन्यौँ, केन्द्र सरकार त्यसैले गर्छ भन्यौँ। तर स्थानीय तहलाई हामी पर्मानेन्ट गभर्मेन्टको रूपमा हामीले परिकल्पना गरेर त्यसको प्रबन्ध गरेका छौँ। त्यस कारणले यसमा अन्यथा हुनु हुँदैन भन्ने म दृढ मान्यता राख्छु।
भनेपछि विप्लवले निर्वाचनमा सहभागिता जनाउने इच्छा व्यक्त गरे भने एमाले सूर्य चिन्ह चाहिँ दिन्छ।
हामी यसको छलफलको एजेन्डा नबनेको कुरामा हामी अहिले निष्कर्षमा नजाउँ।
तपाईँकै पार्टी नेता प्रदीप गेवालले तपाईँको कुर्सीमा बसेर दिन सक्छ भनेर जानुभएको छ मसँग।
उहाँले भन्नुभयो उहाँको विश्लेषण हो, पार्टीको निर्णय भइसकेको छैन, नभएको निर्णय नभइसकेको कुरा मैले बोल्नु हुँदैन।
माधव नेपाल चाहिँ के भन्दै हुनुहुन्छ भनेदेखि, हुन त माधव नेपालले भन्नै पर्छ भन्नुहुन्छ भने तपाईँहरू भन्ने नै हाले हुन्छ। नेत्र विक्रम चन्द यदि चुनावमा आए भनेदेखि मिति सार्न सकिन्छ भनेर हिजो मात्रै बोल्नु भएको छ एउटा सार्वजनिक कार्यक्रममा।
हिजो मात्रै बोलेको फेरि लाइभमा के गरेका छन् भने त्यो त बिहान बोल्यो, दिउँसो आइसकेपछि के भन्यो भने होइन चुनाव हुन्छ कहाँ सर्छ र भन्यो भने यिनीहरू नक्कली मयुर हुन्, कागहरूले नक्कली कल्की लाएर हिँडेका हुन्, यिनीहरूको बोलीको ठेगान पनि छैन। अब हिजो उनले पहल पनि गरेनन्। त्यसो गर्दा केपी ओलीको विरोध गरेर सरकार ढाल्ने, संविधानमा नभएको कुरा परमादेश गराउनेहरूले भनेको, अनैतिकहरूले भनेको अब हामीले किन मान्नु पर्यो? त्यो उनीहरूको कुनै वेटेज कुरा होइन, ठिकै छ। अब यसको बहस छलफल हुँदै जाला, तर हामी संविधान अनुसारको आवधिक निर्वाचनलाई विधि सम्मत ढङ्गले जुन डेट फिक्स गरिएको छ त्यसमा तल माथि उच निच गर्न पाइँदैन भन्ने कुरामा प्रष्ट छौँ।
तपाईँहरू प्रतिपक्ष त दृढ हुनुहुन्छ, तर सत्ता पक्षका नेताहरू नै यतिखेर चुनावको विषयमा, वैशाख 30 को स्थानीय तहको निर्वाचनको विषयमा सर्छ कि भन्ने सङ्केत व्यक्त गरेका छन्। हिजो मात्रै फेरि प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले पनि निर्वाचन सार्न सकिँदैन, सार्नको लागि प्रयास भएको सङ्केत गर्नुभयो। पक्कै पनि प्रमुख निर्वाचन आयुक्तको भनाइमा त केही न केही इन्फर्मेसन छ,
अब उहाँको बारेको इन्फर्मेसन उहाँलाई भएको मलाई हुनु परेन होइन, मलाई भएको उहाँलाई जान्नु नै परेन। उहाँ
उहाँले व्यक्त गरिसकेपछि बहसको विषय चाहिँ हुन्छ।
बहस बनाउन त बहस बनाए भयो, उहाँले अब अलि बोल्न जान्नुहुन्छ कि अलि, त्यो अब उहाँले बोल्नु पर्ने विषय नै हामी चुनावको तयारीमा छौँ भने भइहाल्यो नि होइन। चुनाव सार्न हुँदैन भए हुन्छ उहाँले भन्ने विषय, सार्दा चुनाव गराउन सकिन्न उहाँले भनेको सही हो। फेरि चुनावै नगराउने र यो आवधिक निर्वाचनको सुन्दर पक्षलाई ध्वस्त बनाउने, परमादेशबाटै चाहिँ सरकार चलाउने दाउपेच गरेका षड्यन्त्रकारी देशी विदेशी आफ्नो गुरुबा मालिकको इसारामा चल्नेहरू, देशी विदेशीहरूका लागि कम्फर्टेबल बन्नेहरू यो चुनावको सुन्दर पक्ष निष्पक्ष बनाउन पनि चाहँदैनन्। एकै तपाईँ हेर्नुहुन्छ निर्वाचन आयोगले कहिले 2 दिनको चाहिँ उम्मेदवारीको मिति तोकेको थियो अहिलेसम्म, तर गऱ्यो। गठबन्धनलाई रसाकसी पर्छ, त्यसो भएर 11 गते नमिले 12 गते गरौँ भनेर सेटिङमै गरेको छ नि। यो कुरा त दुनियाँलाई थाहा छ होइन।
फेरि दुनियाँलाई यो पनि थाहा छ, यो पनि भन्छन् कि फेरि प्रमुख निर्वाचन आयुक्त तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओलीद्वारा संरक्षित पालित व्यक्ति हुन्, किन उनले यसो गरिरहेछन् भनेर प्रश्न गरिरहेछन्।
यो शब्द तपाईँले मिलाउनु भएन। केपी ओलीले नियुक्त गरेको, उहाँ हुँदा संवैधानिक परिषदमा हुँदा नियुक्त गरेको भन्न मिल्छ,
जो सचिव हुँदा हुँदै पनि प्रमुख निर्वाचन आयुक्त नियुक्त गरेको
सचिव हुँदा हुँदा होइन। अब त्यो छोडेपछि अब त्यसमा को न निकट भन्ने हाम्रो पार्टीका मान्छेहरूसँग उनको भावनात्मक सम्बन्ध थियो भने पनि को निकट भन्ने त प्रकट भएन र अब
सँगसँगै त्यसमा चाहिँ मान्छेहरू अचम्मित भइरहेछन्।
होइन। त्यो त मलाई थाहा थियो व्यक्तिगत रूपमा उनी उपसचिव सहसचिव हुँदै म सचिव, म मन्त्री थिएँ होइन, सचिव बने। सचिव बनेपछि के गरे, उनको सबै कुरा चाहिँ बायोडाटा नै मलाई अलिअलि थाहा छ, उनको प्रवृत्ति पनि थाहा छ, उनी कोसँग धेरै घुलमिल हुन्थ्यो त्यो पनि थाहा छ, उनीहरू अहिले कहाँ छन् त्यो पनि थाहा छ। व्यक्तिगत कुरा किन टिप्पणी गर्ने?
होइन, मैले भन्न खोजेको
उनी प्रमुख निर्वाचन आयुक्त हुन्, विधिसम्मत नियुक्त भएका हुन्, यति मात्रै बुझ्नुहोस्। र कुन निकट रचन भन्ने त यसै बुझ्नुभयो होइन। नेकपा एमालेलाई नोक्सान पार्नेहरू केपी ओलीद्वारा संरक्षित भन्ने कुरा गर्नु यो मजाक उडाउने काम यति तल्लो दर्जाको
हिजो सत्तारूढ दलले प्रमुख निर्वाचन आयुक्तप्रति आशंका गरेका थिए, तर ठ्याक्कै उल्टो काम भइरहेछ।
हो। त्यही हो, उनले आशंका नाटक गर्न गरेका हुन्। कस्तो हुन्छ भने एउटा पाहुना बस्नु गयो तपाईँ घर, अथवा मै गएँ अथवा अर्को कोही गयो, पाहुनाले के गर्यो भने तपाईँको म्याडमको राम्रो सिक्री थियो होइन, राति सुत्ने बेलामा त्यो सिक्री उसले चोर्यो, भोलि मलाई चोर लाउलान् भनेर उसले सुरक्षित ठाउँमा राख्यो। राखिसकेपछि उसले के गर्यो भने हल्ला गर्यो, चोर आयो चोर आयो भन्यो। खोज्दै जाँदा अनि यहाँ खोइ भने त्यहाँ त्यो सिक्री भट्टा थियो भन्यो भनिदियो होइन। त्यहाँबाट गयो, लामो लामो हातको थियो भन्यो। अनि त्यसपछि त उसलाई शङ्का गर्न परेन, खोज्नु पऱ्यो गाउँमा भएको यो उहाँहरू त्यो बदमासी गर्नुहुन्छ अनि चोर आयो भन्नुहुन्छ। त्यस्ता मान्छेहरूको अब त्यस्तो प्रवृत्तिको के कुरा गराइछ
किन मैले यो प्रश्न उठाएको भन्दाखेरि निर्वाचन आयोगले गरेका पछिल्ला निर्णयहरूमा प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अथवा एमाले प्रत्येक विषयमा चाहिँ आपत्ति जनाएपछि मैले यो प्रश्न स्वाभाविक तपाईँ नेकपा एमालेको स्थायी कमिटीको सदस्य पूर्व मन्त्री मैले यो प्रश्न गर्नै पर्छ।
त म त्यही त मैले तपाईँलाई दृष्टान्त दिइनँ।
त्यत्रो दृष्टान्त दिएँ, अब त बुझ्नुभयो होइन।
पक्कै पनि।
निकट छ फलानुको भने निकट कसको हो भने कहाँबाट चाहिँ कति घन्टा फोन आउने के गर्ने सबै कल रेकर्डै हेरेर भन्ने भइगयो नि।
त्यसकारण भन्छन् मानिसहरूले कर्मचारीको भर हुँदैन, विश्वास अलिक कम गर्नुपर्छ भन्थे, एमालेलाई त्यस्तै लागि पर्यो। अर्को प्रसङ्ग फेरि अर्को चर्चाको विषय, कमल थापासँग केपी शर्मा ओलीको सहकार्य फेरि मान्छेले पचाइरहेको छैनन्।
तपाईँलाई यो राम्रो कुरा हो, तपाईँले प्रश्न। कमल थापा हिजो संवैधानिक राजतन्त्रवादी हुँदा लबालब गर्ने काङ्ग्रेस र अहिलेको गठबन्धनका नेताहरू अब संवैधानिक राजतन्त्रको मुद्दा छोडे उनले भनिसकेपछि अनि गणतन्त्रवादीहरूले किन टाउको दुखाउनु पर्यो? राजतन्त्र जो पुरातन पन्थीहरू छन्, कट्टरपन्थीहरू छन्, संवैधानिक राजतन्त्र अथवा अर्को चाहिँ नि संविधान विरोधी एजेन्डा बोकेर हिँडेकाहरूलाई चाहिँ नजिक देख्ने, अब त्यो कुरा छोडे भनिसकेपछि त अनि हामीले तिनीहरूको स्ट्रेन्थ बलियो होस् न त, यो त स्वाभाविकै हो नि। त्यस्ताहरू जो गणतन्त्रको पक्षमा छन्, संविधानको पक्षमा छन्, राष्ट्रिय स्वाधीनताको पक्षमा छन्, लोकतन्त्रको पक्षमा छन्, समृद्धिको पक्षमा छन्, समाजवाद निर्माणको निम्ति सहकार्य गर्न चाहन्छन्, उनीहरूसँग सहकार्य गर्नु नजिक हुनु स्वाभाविकै हो नि। उनले त पुरानो एजेन्डा छोडे
प्रश्न मान्छेले के गरे भन्दाखेरि 40औं वर्ष दरबारको वरिपरि बसेर चाहिँ स्वाद मारेर फर्केका कमल थापा जस्ता अवसरवादीसँग पनि एमाले कम्युनिस्ट वामपन्थीले चाहिँ सहकार्य गर्ने भनेर वामपन्थी नेता कार्यकर्ताले प्रश्न गरेका छन्। त्यसकारण मैले तपाईँलाई त्यो प्रश्न गरेको हुँ।
होइन, यो
अवसरताको कुराको विषय उठान गरेका छन्, स्वाभाविक पनि हो।
होइन, यो होइन, यस्तो छ। उहाँहरूले प्रश्न सहज रूपमा सोझो प्रश्न गर्नुभयो। 5 बुँदे सहमति गरेर ज्ञानेन्द्रसँग साँठगाँठ गरेर आएका प्रचण्डहरू होइन, नजिक उहाँहरूले वामपन्थी देखिरहनु भएको छ। हिजो भारतको हतियार ल्याएर आन्दोलन गर्नुपर्छ भन्ने माधव नेपालहरूले उहाँले गणतन्त्रवादी र राष्ट्रवादी देखिरहनु भएको छ होइन। पार्टीभित्र मदन भण्डारीले धेरै फड्कारेको भएर मात्रै हो नि 46 सालमा, त्यो त राधाकृष्ण मैनालीले लेख्नु भएको छ उहाँकै, अनि क्लियर छ उहाँ माधव नेपाल र राधाकृष्ण मैनाली एकै ठाउँमा हुनुहुन्छ होइन, कसले मिलाइदियो त त्यो होइन, यो त प्रष्ट छ।
उहाँको पुस्तकमा।
त्यस कारणले यो यस्तो कुराको बानी परेकाहरूले अलि बुझ्न समय लाग्छ क्या, त्यस्तो बानी परेको छ नि। अहिले कमल थापाको प्रशंसा गर्न खोजेको होइन, कमल थापाको विगतका प्रति मेरो कुनै समर्थन पनि छैन, तर कमल थापा सुध्रिन्छु म, अब गणतन्त्र, लोकतन्त्र, संविधानवादको पक्षमा आउँछु र राजतन्त्र, संवैधानिक राजतन्त्र पक्षमा म उभिनु गलत थियो भने उनले भन्छन् भने त्यसको संरक्षण गर्नु त मूल पार्टीहरूको दायित्व होइन। जो ज्ञानेन्द्रसँगै साँठगाँठ गरिरहेछन् तिनीहरू गणतन्त्रवादी भए। टाउकाको मूल्य झोलाभरि चाहिँ नि पैसा लिएर जाऊ, झोला टाउको लिएर आऊ भन्नेहरू एक ठाउँ छन्। कुनै सैद्धान्तिकता छ, निष्ठा छ। अनि त्यस्ताहरूले प्रश्न गरेको त्यो प्रश्न र तपाईँले सोधेको प्रश्नमा त आकाश जमिनको फरक छैन।
त मानिसहरूले प्रश्न यस्तो पनि गरिरहेका छन्, स्वाभाविक रूपमा तपाईँले उठान विषय सही गर्नुभयो। गठबन्धनभित्र कङ्ग्रेस, नेपाली कङ्ग्रेस र माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड मिलेका छन्। शेरबहादुर देउवालाई बर्दियामा माओवादी युद्धताका धराप थापिएको थियो र उनीहरूले नै टाउको मूल्य तोकेका थिए, सँगै छन्। कमल थापासँग फेरि ओलीसँगै हुन खोजेका छन्। विचारमा विचलन, दलीय स्वार्थमा निहित राजनीतिको उपज हो भनेर मैले भने भने के हुन्छ यो? तपाईँ एउटा वामपन्थी नेता, पुरानो, तपाईँ अखिलबाट राजनीति गरेको मान्छे, मलाई थाहा छ।
त्यो तपाईँले अलिकति, म पहिला पुष्पलाल समूहमा थिएँ अनि अन्नासीमा आएँ, अनि तपाईँले मलाई जान्दाखेरि अन्नासी जान्नुभयो, म त्यति सालदेखि पार्टीमै छु।
अनिरा सुब्यू।
तपाईँले के बुझ्नुहोस् भने अब कल्याण रोकाले सार्वजनिक गर्नुभयो नि प्रचण्ड र बाबुरामको कुरा होइन। अब मेरो बाबाभन्दा पनि राम्रो संरक्षक ठानेको छु ज्ञानेन्द्रलाई भन्ने शेरबहादुर पनि तपाईँले जान्नुभयो। ज्ञानेन्द्रबाट धोका पाएपछि अनि अहिले प्रचण्डसँग नजिक भएको महेन्द्र शेरबहादुरले भनेका छन्, ज्ञानेन्द्रबाट धोका पाएर अत्तालिएर म राजनीति नै गर्छु भनेर ज्ञानेन्द्र राजतन्त्र फर्काउने गलत कुरा हो, यो सम्भव छैन भनेपछि अब गणतन्त्रप्रति आकर्षित हुनेहरूलाई हामीले समेट्दैनौँ। हिजोकै पृष्ठभूमिलाई त समर्थन गरे होइन नि यो, त्यो हो। त्यसैले मैले यत्रो कुरा बाँधिसकेँ।
मैले भनेको अवसरको लागि जे पनि गर्नेहरूको भविष्यमा पनि विश्वास हुँदैन भन्ने मेरो प्रश्न हो क्या।
अनि हामीलाई अवसर होइन, जे पनि जे भित्र परेन, यो जे भित्र परेन। तपाईँले रमेशनाथ पाण्डेको राजनीति र कूटनीति पढ्नुभयो होला होइन?
त्यो पुस्तक पढेको छु मैले, उहाँ विमोचनको दिनमा म पुगेको थिएँ।
उनले अनि त्यहाँ मदन भण्डारीका सम्बन्धमा पनि उनले केही लेखेकै छन्, अब राजाहरूको सम्बन्धमा पनि लेखेकै छन् र चीनसँग उत्तरबाट जहाज उडाउने चाहिँ सम्बन्धी कुरा पनि उनले पर्यटन मन्त्री हुँदा कुरा लेखेकै छन् र उनसँग नजिक को थियो त्यो पनि त उनले लेखेकै छन् होइन? केपीसँग त्यति नजिक थिएन नि उनी, माधवसँगै थिए होइन? अनि प्रचण्डसँग पनि उनको कुरा उनले लेखेकै छन्। भनेपछि अब शेरबहादुरको कुरा त मैले उल्लेख गर्नै परेन। भनेपछि के हो भने यो अवसरका लागि त उहाँहरू हुनुहुन्छ। हामीले त मान्छेलाई बाटो दिइरहेछौँ, सुध्र आऊ, गणतन्त्रमा आऊ, संविधानको मेन स्ट्रिमिङमा आऊ होइन, सङ्घीयतामा आऊ भनिरहेछौँ। सङ्घीयता माओवादीले मैले ल्याएको भन्छ, 7वटा प्रदेश हुनुपर्छ, त्योभन्दा सम्भव छैन भनेर हामीले महाधिवेशनमा पास गऱ्यौँ, त्यही ठाउँमा मुलुकलाई पुर्यायौँ। यसको लिडिङ पनि हामीले गरेका हौँ, समानुपातिकता पनि लिडिङ हामीले गऱ्यौँ होइन। अनि त्यसपछि महिला 33% बढाउनु पर्छ र तल 40-45% पुर्याउनु पर्छ भनेर विद्या भण्डारी जो हाम्रो पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर, उहाँले नै संसदबाट गराउनु भयो, पारित गराउनु भयो। अब छुवाछुत मुक्त नेपालको निर्णय पनि हामीले गरायौँ। कसरी गरायौँ भने छविलाल विश्वकर्मालाई नै हामीले प्रस्ताव राख्न हामीले त्यसरी गऱ्यौँ। यो नेसनल एजेन्डामा हामीले जो लिएर आएका छौँ सबैलाई लिडिङ रोल, अरूले त च्याखे थापेर गरिरहेका छन् भने अहिले पनि हामी सम्पूर्ण राजनीतिक दलहरूलाई, व्यक्तित्वहरूलाई यो मेन स्ट्रिमिङमा ल्याउने प्रोसेसिङ गर्दैछौँ। यो त्यसमा जो आउँछन् अब त्यसलाई त जति यहाँदेखि हामी पोखरा जाने यात्रा गर्दैछौँ, काठमाडौँदेखि मुगलिङसम्म जानेलाई पनि लान्छौँ हामी, आबुखैरनीसम्म जानेलाई सँगै लिएर जान्छौँ। अब पुग्ने बेलामा हामी को को पुग्छौँ, सँगै पुग्छौँ नि, यो हो कुरा। त्यसैले जसले जति मात्रामा मुलुकलाई योगदान गर्छ, राष्ट्रिय स्वाधीनताको राष्ट्रियताको सम्बन्धमा जो जो अब हामीसँग अगाडि बढ्छ, अब तिनीहरूसँग हामी सहकार्य गर्छौँ। हामीले हिजो चिनमा उत्तरबाट पनि अब नाका खोल्ने प्रोटोकलमा साइन गर्ने बित्तिकै केपीलाई के थाहा थियो भने मलाई अब यसैले हाम्रै पार्टीभित्रबाट विरोध हुन्छ भन्ने मलाई थाहा थियो। विरोध कसले गर्यो? प्रचण्डहरूले गरे होइन। अब प्रचण्ड त्यतिखेर अर्को पार्टीमा थिए, यता माधव नेपालले माझी दाई आओ देश डुल्ला भनेर गीत गाए संसदमा, भनेपछि उनीहरू ठ्याक्कै मिले पनि दुईवटा पार्टीमा थिए नि त्यतिखेर। र केपी ओलीको सरकारको विरुद्ध अविश्वासको प्रस्ताव ल्याए। यी राष्ट्रवादी हुन् होइनन्? त्यति मात्रै होइन, लिम्पियाधुरा लिपुलेख र कालापानी क्षेत्र समेटेर हामीले नक्सा अनुसूचीमा समाहित गऱ्यौँ र संविधान संशोधन गऱ्यौँ। गरेपछि सुल उठ्यो, यिनीहरूको सुल उठ्यो होइन। अब नाकाबन्दीको सामना गर्यो, संविधान पनि संशोधन गरायो, सुल उठ्यो। अब यो त किन गुरुबा मालिकले उता बटम दबाए होइन, बटम
फेरि यो प्रश्न उठेपछि मैले अर्को प्रति प्रश्न गर्नै पर्छ, सामन्त गोयल किन छिरे केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि राति 12 बजे?
दबाएपछि सब ठिक।
यो प्रश्न गर्नै पर्छ फेरि।
कस्तो राम्रो प्रश्न गर्नुभयो। कति बजे आउने, कसरी भेट्ने, नेपालको दूत मोदीले तोकिदिने, तोक्ने त्यो ठिक हो? नेपालको दूत नेपालले तोक्ने, भारतको वार्तै गरेन केपी ओलीले, सकेन यिनले भने। वार्ता हुँदा उनले सामन्त गोयललाई पठाए हो। सामन्त गोयललाई प्रधानमन्त्री हुँदा शेरबहादुरले कतिचोटि भेटे इन्डियामा हो, अपोइन्टमेन्टै राखेर भेटे होइन। अहिले त देख्नुभयो कि उहाँहरू भारतीय जनता पार्टीको शाखा पार्टी भएर आउनु भने 5 गठबन्धन, यति चाहिँ नि राष्ट्रिय शिर झुकाउने अपराधपूर्ण कार्य गर्दा पनि अनि उनीहरूकै कुरा गर्नुहुन्छ। सामन्त गोयललाई त उसले दूत पठायो नि त मोदीले, समकक्षीले। अनि कति बजे भेट्ने, के गर्ने भन्ने कुरा त अपोइन्टमेन्टको टाइम न हो होइन। केपी ओली फेरि रातभरि धेरै समयसम्म सक्रिय हुन सक्ने नेता हो। राति मैले अस्ति हाम्रो प्रदेश नम्बर 2 को मधेस प्रदेशको सम्बन्धमा नेताहरूसँग 8:30देखि बिहान 4:45 बजेसम्म उहाँसँग त्यो छलफलमै छु म। त्यसपछि उहाँलाई त्यो सक्रियता उहाँको अद्वितीय छ होइन, त्यो क्षमताका साथ गर्नुहुन्छ। राति दिन जुन बेला अपोइन्टमेन्ट हुन्छ, यो कुनै कुनै कुरा के गर्यो त्यसो
त्यसरी सक्रियताको व्याख्या गर्ने कि त्यसमा षड्यन्त्रको सङ्केत देख्ने?
मुलुकलाई
त्यतिखेर सत्ता जोगाउने हिसाबले।
सत्ता जोगाउने कुरा उनले के जोगाइदिन्छ? उनले बनाइदिएको सत्ता हो, भारतले बनाइदिएको सत्ता हो। यिनीहरू त्यो कम्फोर्टेबल यिनीहरूको हो, यिनीहरूले कम्फोर्टेबल भारतलाई पनि कम्फोर्टेबल हुन्छ भनेर भनेकै छन् प्रचण्डहरूले होइन। हाम्रो सत्ता भारतले बनाइदिएको होइन, हाम्रो सत्ता किसानले, मजदुरले, महिलाले, बुद्धिजीवीले, मेहनतकश जनताले, पछाडि परेको समुदायले, अल्पसङ्ख्यकले, यी समुदायले बनाइदिएको सत्ता थियो। भूमिहीन सुकुम्बासीहरूले उनीहरूले आफ्नो सपना यसमा देखाएका थिए, सपना साकार पार्दै थियो, विकास निर्माणलाई तीव्र गति दिँदै थियो। त्यसकारण उनले बनाइदिएको सत्ता थियो। त्यसकारणले सामन्त गोयलसँग त हाम्रो जुन लिम्पियाधुरा लिपिलेख र कालापानी क्षेत्रमा धावा बोलिरहेको छ त्यसको बारेमा संवाद गर्न उनले विशेष दूत पठाए। यी प्रधानमन्त्री हुँदा कसले भेटेनन्? बाबुरामले भेटेनन् कि शेरबहादुरले भेटेनन् कि सुशीलले भेटेनन् कि या हिजो गिरिजाले भेटेनन् कि त्यहाँको रसँग होइन? अनि अहिले हामीलाई गफ गर्ने
त्यसको निरन्तरता केपी शर्मा ओलीले पनि भेटे।
अनि होइन, त्यो त उसले अपोइन्टमेन्ट के अरे उसले इन्भाइट नै बनाएर पठाएपछि समकक्षीले तिम्रो इन्भाइट ठिक लागेन अर्को पठाऊ भन्न हामीले पाउँछौँ? अर्काको आन्तरिक मामिला हामीले हस्तक्षेप गर्न पाउँछौँ?
तर एउटा कुरा
यति पनि कुरा बुझेको छैन कुटनीतिमा, यति पनि परराष्ट्र नीतिमा हामीले कुरा बुझेका छैनौँ।
तपाईँलाई म एउटा अध्ययनशील वामपन्थी नेताको रूपमा लिन्छु तपाईँलाई, तर गलत गलत नै हो नि।
के गलत भयो?
एउटा पोर्टफोलियो त म्यानेज गर्नुपर्छ नि। हिजो देउवाले गरौँ या प्रचण्डले या ओलीले गरौँ,
होइन, पोर्टफोलियो होइन, तपाईँ इन्भाइट पठायो औपचारिक रूपमा हो। तपाईँ अहिलेको विदेश मन्त्री इन्भाइट पठाएको थियो संविधान जारी गर्ने बेला हो। अब इन्भाइट उसले कसलाई पठाउँछ? जयशङ्करलाई पठाउँछ कि सामन्त गोयललाई पठाउँछ कि नपठाऊ फलानालाई पठाइदेऊ भनेर भन्न सक्छौँ हामी? भन्न पाउँछौँ? अर्का मामिलामा यो कुरा बुझ्नु पऱ्यो क्या। त्यसो भएर यो गलत होइन, यो गलत होइन, गलत होइन।
त्यो त हामीले के गर्ने भन्ने विषय त हामीसँग निहित रहन्छ।
तपाईँ सुन्नुहोस्, अहिलेसम्म केपी ओली 8 महिना सरकारमा भएको भए म तपाईँलाई लेखेर दिन्छु, हामी लिम्पियाधुरा लिपुलेख र कालापानी क्षेत्र फर्काउने कुरामा सन्धि सम्झौतामा पुगिसकेका हुन्थ्यो। त्यो हुन नदिने पक्का हो, त्यो हुन नदिनुको लागि
पक्का हो, पक्का हो। तर त्यही कुर्सीमा बसेर गिरिराजमणि पोखरेलले के भने भन्दाखेरि नेपालको पाठ्य पुस्तकमा चाहिँ चुच्चे नक्सा नहाल्नु भनेर मलाई दबाब दियो।
अब म तपाईँलाई बताउनु हो, ठिक ठाउँमा आउनुभयो। शिक्षा मन्त्रालय हो, सर्वे अफिसको लियाजो मन्त्रालय हो। नेपालको नाप नक्सा सीमा निर्धारण गर्ने त सर्वे अफिसले हो नि, भूमि सुधार मन्त्रालयले आधिकारिक गर्नु परेन। उनले चाहिँ नि निकाल्ने। अब चाहिँ नि यो के हो भने जो विदेशीको गुलामी गर्छ बाहिर आउँदा अनि अर्को रूपमा आउँछ क्या। नारायण काजी र गिरिराज मणिजीलाई मैले राम्रोसँग विद्यार्थी कालदेखि नै जान्दछु। म होल टाइमर हुँदा नारायण काजी त नेविसङ्घको हुनुहुन्थ्यो, म राम्रोसित जान्दछु, उहाँहरूलाई म सम्मान पनि गर्छु।
तपाईँ कम्युनिस्ट अखिलको पूर्णकालीन हुँदाखेरि उहाँ नेवी सङ्घको कार्यकर्ता हुनुहुन्थ्यो।
नेविसङ्घको कार्यकर्ता हुँदा चिनकाजीसँग सोध्नु न होइन, नारायण काजी चिनकाजी होइन, तपाईँ आफै आफै राम्रो चिनकाजी र म सँगै सांसद पनि भयो।
चिनकाजी नेपाली कङ्ग्रेसको नेता गोर्खाका।
त्यस कारणले यो उहाँलाई अन्डर एस्टिमेट पनि गरे होइन। त्यस कारणले उहाँहरूको स्वरूप सार मैले सब बुझेको छु सङ्गतले, यो पनि म उहाँहरूको बारेमा भन्न चाहन्न। तर त्यो नक्सा निकाल्ने काम आधिकारिकता प्रमाणित गर्ने त सर्वे अफिसले हो नि। गरिसकेपछि अनि पाठ्य पुस्तकमा समावेश बल्ल गराउनु हो केपी ओलीले। यो त झुट कुरा गरेर, नक्कली कुरा गरेर, झिल्के कुरा गरेर आधिकारिकता नगराउने र फेरि भारतकै ताबेदारी गर्ने काममा गिरिराजमणि पोखरेल ओह्राल्दै हुनुहुन्थ्यो, त्यसलाई रोक्नुभयो केपीले, आधिकारिकता गराएर प्रकाशित गर्नुभयो। यही कुरा गोप्य पारियो। त्यतिखेर त मिडिया त सबै खनिया थियो नि। आज पेट्रोलियम पदार्थमा यो तमासा छ, आज चाहिँ जयसिंह धामी मारिएको छ, आज चाहिँ नि उसले चाहिँ नि भारतले परेड खेलिरहेछ होइन, लिम्पियाधुरा लिपिलोमा खोइ यहाँका मिडियाकर्मीहरू चाहिँ नि राष्ट्रिय स्वाधीनताको लडाइँ लडेको, यत्रो मूल्यवृद्धि भइरहेछ, यस्तो तमासा अर्थतन्त्रमा धावा बोलिरहेछ, गभर्नर निलम्बन गरिरहेछ, अपराधपूर्ण काम गरिरहेछ, अर्थतन्त्रमा लुट खसोट मचाएको छ। खोइ
प्रधान न्यायाधीश निलम्बित, गभर्नर निलम्बित।
यो अपराध कर्ममा मुलुकलाई यो निकम्मा मुलुक फेलियर स्टेटमा बनाउने दाउपेचमा अरूको इसारामा यो गठबन्धन लागिरहेछ। खोइ त मिडियाकर्मीहरू
तपाईँलाई त फाइदै भयो नि त। वैशाख 30 स्थानीय तहको निर्वाचनमा खास एजेन्डा तपाईँले त पाइहाल्नु भयो नि त।
फाइदा हुने, मेरो देश जोगिनुपर्छ। सुन्नु, एजेन्डाको लागि होइन, होइन होइन होइन, बेटर केपी, मेरो माग त के हो भने केपी ओलीले गरेको भन्दा राम्रो बेटर गर्नु भन्ने हो नि।
हिजो केपी शर्मा ओलीले यसो गरे यसो गरे भन्नेहरूलाई त जवाब दिन अब तपाईँले जाने स्थानीय तहमा जनताको माझमा।
त्योभन्दा वर्स्ट गऱ्यो भन्दा त अन्त त्यो अनि फाइदाको लागि गर्ने होइन नि, देशका लागि हित हुने कुरा गर्ने हो। तर उहाँहरूले देशको लागि होइन, अरूको लागि। भन्नुहोस् त, प्रधानमन्त्री क्रान्तिकारी, हिजो तपाईँले माओवादीको प्रचण्ड र बाबुरामले प्रयोगशालामा तपाईँले पढ्नुभयो होला सुधीर शर्माको, त्यहाँ के लेखाएको छ भने भारतीय जनता पार्टीका अध्यक्ष के अरे नेता अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदा पिएमओ अफिसको सेक्सन अफिसरलाई हामी तपाईँको हितमा काम गर्नेछौँ, अहितमा गर्ने छैनौँ भनेर बिन्ती पत्र हालेर आउने बाबुराम र प्रचण्ड हुनुहुन्थ्यो नि, त्यहाँ लेखाएको छ नि।
सुधीर शर्माको पुस्तक
त्यो खण्डन त आजसम्म गर्नुभएको छैन उहाँहरूले। भनेपछि आज प्रचण्डकै पार्टीका पम्फा भूषालहरू अनि यस पार्टीका विरोध खतिवडाहरू भारतीय जनता पार्टीको कार्यालयमा प्रधानमन्त्रीका साथमा गएर आउनुभयो नि, होइन? भारतीय जनता पार्टीको मैत्रीपूर्ण निमन्त्रणमा जानुभयो कि भारतीय सरकारको निमन्त्रणमा जानुभएको छुट्याउनै गाह्रो भयो कि भएन? हामीले प्रोटोकलको कुरा गर्नुहुन्छ नि तपाईँ, प्रोटोकल देख्नुभयो कि देख्नु भएन? प्रोटोकल यिनले मेन्टेन गर्छन्।
हिजो अस्ति मात्रै भारतीय दूतावासमा बाहलवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, तपाईँको नेता कार्यकर्ता पनि गएका थिए। फेरि त्यो पनि मान्छेले खासै सुनाउनु भनेनन्।
थिए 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 थिए, राम्रो कुरा होइन त्यो, राम्रो होइन त्यो, राम्रो होइन।
देशका बाहलवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीलाई एउटा राजदूत राखेर प्रशिक्षण दिइरहेको थिए।
म त कुनै समय अब मैले कार्यवाहक पनि सम्हालेको थिएँ परराष्ट्र मन्त्रालय, होइन? मलाई राम्रोसित थाहा छ, होइन? र के हो प्रोटोकल, प्रशिक्षण पनि लिनुभयो हुन्छ, बोलायो हुन्छ नि आफूबाट ठाउँ, होइन? त खैर जानुभयो, यसमा उहाँहरूलाई कम्फर्टेबल लाग्यो, कम्फर्टेबलवालाहरू जानुभयो, यसमा पनि
अवसर हामीले दिन्छौँ क्या, अवसर हामीले दिन्छौँ।
हो। म त्यही भन्न लाग्थेँ। अब हाम्रो अस्ति चिनिया विदेश मन्त्री आउनुभयो,
वाङ
हामीले के गर्यौँ, परराष्ट्र मन्त्रालयको उपसचिवै राखेर हाम्रो पूर्व प्रधानमन्त्रीले सम्पूर्ण इन्स्टिट्युसनल मेमोरीका लागि, त्यो त किनभने संवैधानिक परिषदको सदस्य पनि हो विपक्षी दलको नेता, होइन? त्यो इन्स्टिट्युसनल मेमोरीको लागि हामीले त्यो गऱ्यौँ। भारतको आउँदा पनि हामी त्यही गर्छौँ, अमेरिका आउँदा पनि त्यही गर्छौँ, गर्नु पऱ्यो नि, त्यही कुरा होइन। अब केपी ओली प्रधानमन्त्री हुँदा कोड अफ कन्डक्ट त्यो बनाऊँ भन्ने तिनै नारायण काजी होइन। आज नारायण काजीले त्यो पालना गरे गरेन, नारायण काजीका अध्यक्षले त्यो पालना गरे गरेन। अब म सोध्न चाहन्न, तपाईँ बुझ्नुहुन्छ सकियो।
यतिखेर त नारायण काजी चुपचाप छन्, बोल्दै बोल्दैनन्। मैले 7 चोटि प्रश्न गरेँ, उहाँले बोल्दिनँ भन्नुभएको छ। समय आउँछ नि बोल्छु भन्नुभएको छ।
तपाईँ एमसिसीको काण्ड पनि देख्नुभयो, यो पार्टी छोड्छु भन्ने लीलामणि, नारायण काजीहरू, होइन, यिनै गिरिराज मणिहरू जसको, अनि कहाँ हुनुहुन्छ उहाँहरू? एमसी हिजो पार्टी फोर्नु थियो नेकपा, होइन?
चुपचाप हुनुहुन्छ।
नेकपा फोर्नु थियो किनभने अन्तैबाट रिमोट कन्ट्रोल थियो, त्यो त मैले भने होइन, कठपुतली हो रिमोट कन्ट्रोल छ भनेर 22 महिना प्रधानमन्त्री हुँदा प्रचण्डले भन्नुहुन्थ्यो, यो रिमोट कन्ट्रोल त कठपुतली ऊ हो भनेर माधव नेपालले भन्नुहुन्थ्यो। आज कठपुतलीवालाहरू एकै ठाउँ छन्।
माधव नेपाल फेरि के भन्नुहुन्छ? केपी शर्मा ओलीलाई स्थानीय तहको निर्वाचनमा म एक्लै काफी छु भन्दै हुनुहुन्छ।
हो, राम्रो हो नि, काफी उहाँ काफी धुँदै हुनुहुन्छ नि। के भन्छ भने यत्रो बाँसको लिङ्गो छ, तल नुग्यो, त्यहाँ गएर फिस्टाको बच्चोले आमा आमा आज मैले बाँसको लिङ्गो नुगाएँ नि भनेर भन्यो बच्चाले। अँ ठिक हो भाइ, तेरो खुट्टीदेखि पत्याएँ भनेर आमाले भने, फिस्टाकी आमाले, होइन? खुट्टीदेखि पत्याइएको छ माधव नेपालको। यसमा धेरै टिप्पणी गरेर समय खेर नफाल। माधव नेपालको
होइन, माधव नेपालले के भन्नुभएको छ भन्दाखेरि चाहिँ जित्न नसके पनि ओलीले हराउन चाहिँ सक्छु भन्नुभएको छ क्या।
हो, उहाँको काम के हो? एउटा फेरि अर्को कथा त मलाई बताउँछु। एकजना यात्रीले दारी फाल्यो, चट्ट पारेर रुखमा बाँदरले हेरिरहेको थियो, है, हेरिरहेको थियो। अनि उनी चाहिँ दारी पखाल्न खोलातिर गयो, मूलतिर, होइन? फर्केर आउँदाखेरि उसले इमिटेसन गर्यो, बाँदरले दारी फाल्यो, नाकै काट्यो क्या। माधव नेपाल त्यसैमा गौरव गर्छ, म जित्न नसके नि म नाक काट्छु भन्छन् भने त अब त्यस्ताको पछि कोही लाग्ला?
अनि फेरि एमाले पनि यसो भन्छन् कि डालोको मत मानवमा माग्न खोज्दैछ एमाले पनि भन्छन्।
उसले गौरव साथ भन्छन्।
फेरि हिजो डालो थियो, आज एमाले मानवमा पुगेको छ।
कसले बनाएको त त्यो? नेकपालाई, नेकपा बनाएको कसले?
केपी शर्मा ओलीको अपमानले
उनलाई मान चाहियो, उनलाई मानै मान चाहियो नि। अहिले देखाएको छैन, प्रचण्डले भन्नुभएको छ त उहाँलाई, ए औकातभन्दा बढी मागेर बिथले आयोले माधव नेपालले त भन्न थालिसक्नुभयो त, अपमान भयो कि क्या हो त्यहाँ पनि, होइन? छोड्नुहोस् त्यो कुरा नि, छोड्नुहोस्। कुरा के हो?
अनि किन माधव नेपालको कुरा उठाउनु पर्छ भन्दाखेरि तपाईँले त 15 वर्ष महासचिव मानेको तपाईँको नेता होइन, त्यस कारण त प्रश्न गर्नै पर्छ।
हो,
चुनावको मुखमा छ, सानो पार्टी बोकेर उहाँ जानुभएको छ।
उहाँ कति निरङ्कुश हो भन्ने उदाहरण मै छु। अनुराष्ट्रको अध्यक्ष उहाँले म आर्गुमेन्ट राख्थेँ म हरेक कुरामा, केपी ओलीसँग अहिले पनि आर्गुमेन्ट राख्छु, उहाँ सहज रूपमै पचाउनुहुन्छ, त्यसैले हामी सहकार्य गर्छौँ। आर्गुमेन्ट राख्ने मान्छेलाई त शङ्कर पोखरेल लगायत हामी 22 जनालाई त उहाँले कारवाही गरेर निकाल्ने भन्नुभयो। यो राजन भट्टराई पढ्न गयो भनेर प्रदेश कमिटीबाट उहाँले हटाउनु भयो। यस्ता यस्ता धेरै दृष्टान्त छन्। उहाँ निरङ्कुश शासकीय शैली, फरक मत देख्ने नमाग्ने यस्तो खालको मान्छे हुँदाहुँदै पनि पार्टी
त्यस बेलाको अपमान तपाईँले तुसको रूपमा फेरि अपमान गरेको
होइन होइन, हामी त्यसो गर्दै गर्दैनौँ, उहाँ
हो भन्दै हुनुहुन्छ उहाँले।
हामी त्यसो गर्न पनि गर्दैनौँ, होइन? कुनै दिन उहाँले महसुस गर्नुहोला, अपराध बोध होला चुनावपछि, होइन? उहाँ हिजो वामदेवहरूलाई कहाँ पुर्याउनु भयो उहाँले? हामीलाई उपयोग गरेर पुर्याउनु भएको होइन। र वामदेव कहाँ पुगे? अहिले वामदेव कहाँ छन्?
पार्टी फुटाल्ने काममा मैले भनेको छु केपी ओली कहाँ गएर राजेन्द्र पाण्डे, देवी ओझा, म चाहिँ असाध्यै क्लोज फ्रेन्डहरू थियौँ, म इन्टिमेसी थियो मेरो। मैले केपीलाई भने तपाईँ राजेन्द्र पाण्डेलाई पार्टी छोडेर जानु नदिन, तपाईँले कोसिस गर्नु पऱ्यो भने उहाँले गर्नुभयो, राजेन्द्र पाण्डे जानु भएन। देवी ओझालाई तपाईँले गर्नु पऱ्यो, केपीसँग उहाँको स्थानीय कुरा पनि छन्, त्यस कारणले तपाईँले गर्नु पऱ्यो। ए मेरो मात्रै पार्टी फुटे फुटेछ उहाँले मलाई भनेको माधव नेपालले। त्यस कारणले उहाँको अहिले पनि म गृहमन्त्री हुँदाको दिन राति गएँ, 3 घन्टा 4 घन्टा बसेँ म, केपी ओलीसँग म्यान्डेट लिएर गएको थिएँ। मलाई उहाँले बोलाउनु भएको, आज गृहमन्त्री हुने दिनु पऱ्यो, म जाउँ कि होइन, जानु न, राजनीतिक कुरा त तपाईँको कुरा आफ्नो हुनु भन्नुभयो, म गएँ। शपथ खाएपछि प्राइभेटली गएको थिएँ। उहाँलाई मैले लामो कुराहरू गरेँ, तपाईँको इतिहास सारा कुरा चाहिँ खाल्टामा पर्छ, तपाईँले राम्रो नराम्रो गरेको कुरा सबै भुक्तभोगीमध्ये एउटा कार्यकर्ता म पनि हुँ, त्यसैले तपाईँ अब पार्टीलाई इन्ट्याक्ट राख्नुभयो भने तपाईँ आन्दोलनको एउटा विरासत जोगाउने व्यक्ति नै हुनुहुन्छ। यसलाई तलमाथि पार्नुभयो भने तपाईँलाई नै नोक्सान हुन्छ। हामी त पार्टी बढाउँछौँ, उठ्छौँ, जाग्छौँ, बनाएको बनाएन। नेकपा एमाले सूर्य चिन्ह जहाँ हाम्रो हुन्छ यहाँ तमासा मचाउँछौँ भनेको थिएन प्रचण्डले, के भयो त? तमासा मचियो, सूर्य चिन्ह कहाँ पुग्यो? यो त ऋषि कट्टरले जित्दिएर हामी कहाँ आएको? हामी त सूर्य चिन्ह तिनकै हो त।
त्यही भएर हिजो चित्रबहादुर केसीले एमाले भन्ने पार्टी पनि जुन तपाईँले भन्नुहुन्छ नि यो सरकार कसरी बन्यो भनेर त्यसरी आएको यो पार्टी पनि भन्नुहुन्छ।
त्यो चित्रबहादुर केसीको
फेरि
चित्रबहादुर केसीको जोकर कुरा हो। उनी गफाडी हुन् र जोकर मान्छे हुन्, उनी काङ्ग्रेसका दलाल हुन्, बुझ्नुभयो? उनी देशभक्त पनि होइनन्, व्यवहारले देखियो नि। एक दोस्रो कुरा चित्रबहादुर केसीले के बुझ्नु पर्दैन, परमादेशबाट होइन, मुद्दा फैसला भएर आएको, परमादेशबाट आएको हो, परमादेशबाट गठन भएको, अदालतमा उत्पत्ति भएको हो कि नेकपा एमाले? नेकपा एमाले पहिल्यै थियो। अदालतले टुङ्गो गर्यो कि तिम्रो एकता मिलेन भने टुङ्गा हो हामीलाई, तिमी एकता गरेर आऊ, नेकपा बनाउने हो भने आऊ भने प्रचण्ड मानेन। कम्युनिस्ट आन्दोलनलाई भान्ने, काङ्ग्रेसको ताबेदारी गर्ने यो मर्ने बेला हरियो काँक्रो। चित्रबहादुर केसीले आफ्नो सम्पूर्ण आन्दोलन विसर्जन गरेर काङ्ग्रेसको खुट्टामा भेटी चढाए कि चढाएनन्? अनि चित्रबहादुर केसीले ओयादका गफ गरेर दुनियाँले पत्याउँछ, जोकर गरेर जे पनि मैले भने पत्याएको भन्ठानेका छन् उनले, यो उनको गफ मात्रै हो, त्यो र यो एउटै कुरा हो। अदालतले
एउटै हो भनेर उहाँ हिजोदेखि बारम्बार बोलिरहनु भएको छ।
उनका त्यो जोकर कुराको पछाडि सबै लाग्छन्, रमाइलो मानेर ताली पड्काउँछ नि, चटकी पनि हुन्छ नि। उहाँ के भन्छ रत्न पार्कमा पहिला पहिला चटकी हुन्थ्यो नि औषधि बेच्ने, त्यस्ता चटकी पनि पछि मान्छे लाग्छन् एकछिन सुन्नलाई, त उनीहरूलाई पत्याउँछन् नि
फेरि चटकी केसीले ओलीलाई भनेका छन्, फेरि बागलुङतिर कि कता कपिलवस्तुतिर पुगेर।
होइन। उनका चाहिँ त्यो तिनका बकवासको पछाडि अब नलाउनुहोस्, उनको चाहिँ काङ्ग्रेसका दलालको के पछि
खैर अब यसो गरौँ, टिकट वितरणमा के गर्नुहुन्छ तपाईँहरू? खल्तीबाट हुन्छ कि विधि र विचारको हुन्छ?
देख्नु भएन। हाम्रो तल राय आइसक्यो त, कार्यकर्ताले आइरहेछ।
आइरहेछ
हामी पहिलो प्राथमिकता त्यहाँ दिन्छौँ, साह्रै गडबड भएको कुरामा मात्रै अब हामीले ध्यान दिन्छौँ। लेखेकै छौँ नि, अन्तर पार्टी निर्देशन हामीले जारी गरेका छौँ, तपाईँहरूले चाहिँ छलफल गर्नुहोस्, बहस गर्नुहोस्।
छ,
हाम्रो 6वटा कुराहरू बनाएका छौँ, त्यसमा चाहिँ नि यी 6वटा कुराहरू आधार पार्टीप्रतिको निष्ठा, निरन्तरता, इतिहास, स्थानीय जनप्रतिनिधि हुँदा खेलेको भूमिका होइन, अनि त्यसपछि चाहिँ नि सामाजिक मर्यादा, अनि उसले खेल्न सक्ने भूमिका, अनि जितको सुनिश्चितता, यी सबै कुराका आधारमा तपाईँ रिफर गर्नुहोस्, रेकमेन्ड गर्नुहोस्। त्यही रेकमेन्ड गरेका कुरालाई अब जिल्ला तहले निर्णय गर्ने जिल्ला तहले गर्छ, प्रदेशले टिकट दिनेलाई प्रदेशले गर्छ, केन्द्र
पार्टीले हस्तक्षेप गर्दैन माथिबाट।
हस्तक्षेप होइन, पार्टी इन्भल्भ हुँदै हामी तल पार्टी भने के,
वडाबाटै तपाईँले छान्दै आउनु भएको छ।
वडा पनि वडा पार्टी कमिटी हो होइन, पालिका कमिटी नै पार्टी कमिटी नै हो, जिल्ला कमिटी पार्टी नै हो, प्रदेश कमिटी पार्टी नै हो। आफ्नो आफ्नो अधिकार क्षेत्र हामीले छोडिदियौँ। आजभोलि उहाँहरू सिक्दै हुनुहुन्छ महागठबन्धनवालाहरू, खै के गठबन्धन हो, षड्यन्त्रकारी गठबन्धनले नि त्यो सिक्दैछ होइन। हामीले त पहिल्यै यो सर्कुलरै गरेका छौँ, साथीहरू त्यसमै लाग्दै हुनुहुन्छ।
पूर्व माओवादीबाट आएका नेता कार्यकर्ताले अवसर कति पाउँछन्?
अब पनि मूल्याङ्कन गर्नुपर्छ, हाम्रो त्यसमा कुनै आग्रह हुँदैन। हामी त नेकपा एमाले भइसक्यौँ, बराबर छौँ हामी। मेरो नेता लेखराज भट्ट, मेरो नेता रामबहादुर बादल, बगैँचा साथ हामी कुनै बेला विद्यार्थी आन्दोलनमा सँगै थियौँ, टोपबहादुर रायमाझी र म छैटौँ हुँदा म पाँचौँ थिएँ, नेतैमा थियौँ।
बादल।
उहाँ अहिले मेरो नेता सचिव, म के स्थायी कमिटीको सदस्य। अनि सहज लिनु पऱ्यो नि, एक्लैले हामीले पुग्छ, अरूलाई पनि ल्याउनुपर्छ।
यस्तो पनि हुन्छ है राजनीतिमा।
अरू जो देशभक्त छन्, जो समाजवादी छन्, जो कम्युनिस्ट छन्, जो वामपन्थी छन् उनीहरूलाई समेत समाहित गर्नुपर्छ र उनीहरूलाई जिम्मा। हामी आफ्नो लागि गरे हो र देशको लागि गरेको, म कुन पैसामा हुन्छु भनेर भन्न थालियो भने त्यो मनोगत आग्रह र त्यो सङ्कीर्णतावाद हो।
आज पनि फेरि तपाईँको नेता कार्यकर्ता पार्टी अध्यक्षहरू यो सरकारको गठबन्धन टुट्छ, हरिबिजोग भइसक्यो भनेर भन्नुहुन्छ, चुनाव आइसक्यो,
अब भनिरहनु पर्छ र व्यवहारले देखिरहेछ, त्यतातिर
कसरी तपाईँले सङ्केत पाउनुभयो यो विषय चाहिँ? फेरि
व्यवहारले देखिरहेछ नि, व्यवहारमै देखिएको छ उहाँहरूको प्रकट। हामी यो ठाउँमा गर्छौँ, गठबन्धन यो ठाउँमा गर्दैनौँ, गर्नुपर्छ, अनुशासन कारवाही गर्छु भनेका छन्, उसले हुँदैन भन्छ, हामी अब पैसो तिर्नुपर्छ भन्छ अर्काले, होइन यो चाहिँ हाम्रो यो महानगर उपमहानगर हामीले गराउने माथिबाट माथिको हुन्छ, मान्नुपर्छ यहाँकाले भन्छ अर्का पार्टीका नेताले। देख्नु भएको छ नि, यो हरिबिजोग होइन, यो के का लागि भनेको पदका लागि होइन, हामी पदकै लागि हो, हामी पदको लागि होइन, हामी देश र जनताको लागि, राष्ट्रिय स्वाधीनताको लागि, समृद्धिको लागि, विकास निर्माणलाई तीव्र गति दिनका लागि, राष्ट्रको अर्थतन्त्रलाई बलियो बनाउनको लागि हो हामीले। तर उहाँहरू लुट खसोटको लागि, मुलुकको अर्थतन्त्रलाई डामाडोल बनाउनको लागि, विकासलाई अवरुद्ध गर्नको लागि र यो संविधान र अब पहिला त हामीलाई प्रतिगमनकारी भन्थे नि, अध्यादेश ल्याउँदा होइन, आज अध्यादेश त्यही पनि 20% ल्यायो।
अहिले पनि भनिरहेछन् चुनावमा यही नारा बोकेर जान्छौँ हामी, प्रतिगमनकारी नेकपा एमाले भनेर नारा बनाएको छ, अहिले देखिरहेछौँ हामीले।
प्रतिगमन त उनी प्रतिगमन अब राजालाई चाहिँ नि अब टेक ओभर गर्दा किस्तीमा चढाउनेहरूको नेतृत्वमा जानेहरूले हामीलाई प्रतिगमनकारी भन्ने,
अनि हिजो माधव कुमार नेपालको तपाईँ कार्यकर्ता हुँदाखेरि नारायणटीको दरबारको प्वालबाट बिन्ती पत्र कसले बुझ्दाखेरि त्यही नेतालाई मानेर बसेर तपाईँ होइन फेरि।
बस बस त्यही त हामी आर्गुमेन्ट राखेका थियौँ। हेर्नुहोस्, झलनाथलाई पनि लाज लाग्यो होला, केशरजङ रायमाझीले भन्दै थियो कि माधव नेपालहरू आउँदैनन् होला मोहर चढाउन, किन नआउने, म आउँछु, दौरा सरुवाल लाएर आउँछु भने मोहर चढायो। कम्युनिस्ट पार्टीको निर्णय छ दरबार हत्याकाण्डमा छानबिन गर्न उनीहरूले प्रस्ताव राखे माधव नेपालले, पार्टीको निर्णय छ। उनी प्रधानमन्त्री हुँदा सुजाता कोइरालालाई उप प्रधानमन्त्री बनाए, पार्टीको निर्णय छ। माधव नेपालले खल्तीको बहुमती बनाएर पार्टीलाई आफ्नो बनाएका थिए, त्यो संस्थागत थिएन, हामीले विरोध त्यति बेला पनि गरिरहेका थियौँ।
अहिले यो विषय निकै उठेको छ, यो माधव कुमार नेपालको दाम चढाउने एमाले कार्यकर्ताबाट उठेको छ, अनि त्यसपछि गएर नारायणटीको प्वालमा लगेर बिन्ती पत्र चढाउने भनेर उचालिरहेछन्।
यो
यो 64को निर्वाचनमा झक्कु सुवेदीले पनि त्यही बाँडेर चुनाव जितेका थिए, दाम चढाएको फोटो टाँगेर।
अनि उनलाई गौरव छ त्यसमा माधव नेपाललाई, होइन? त्यो त पार्टी
अहिले एमाले पनि त्यही गर्न खोजेको कि माधव नेपाललाई जिताउन भन्ने प्रश्न उठेको छ क्या।
होइन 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 छैन। माधव नेपालका बारेमा हामी चर्चा परिचर्चा उनको बारेमा चाहिँ व्याख्या विश्लेषण गर्ने हामीलाई फुर्सद पनि छैन, चासो पनि छैन।
25% हराउन सक्छु भन्छन्।
उनले सक्ने त गर्छु भने नि एमाले उनले मैले अहिले त्यत्रो दृष्टान्त दिएर छलफल गरिसकेँ होइन, त्यो नाक काट्नेसम्मका मान्छेको बारेमा चर्चा गरे वर्ष
फेरि हिसाब गर्दाखेरि चाहिँ 100, 200, 300, 400, 500, 600 ठाउँमा जुन एमाले हारेको छ नि त, त्यो हेर्दाखेरि त माधव नेपालले खुस गर्नु त सक्छन् नि फेरि।
अनि उनको पुरानो हिसाब गरिराख्नु, हिसाब गर्ने खजान्ची नै हुनु नि, त्यो राम्रोसँग गर्न जान्दछन् हिसाब, त्यो हिसाब गरिरहन्। तर उनको हिसाबलाई ज्योमेट्रिक रेसियोमा हाम्रो पार्टी प्रवेशको हिसाब उनलाई थाहा छैन नि। उनले छोडेपछि के भयो भन्दा धेरै मान्छे एमालेमा आए, उनीबाट प्रताडित, उनले पार्टी तहस नहस गरेको कुरा छोडिकन अब उनकै पार्टीका धेरै मान्छे फर्किरहेछन् होइन। त्यस कारणले उनको पार्टी पौवाबाट अब
यो चुनावको मुखमा अवसर खोजेर पार्टी प्रवेश गर्नेको चाहिँ भर नपर्नुहोस् है। मैले काङ्ग्रेस कम्युनिस्ट एमाले सबैलाई भन्ने गरेको छु। म एउटा दृष्टान्त पेस गरिहाल्छु। 51को निर्वाचन मध्यावधिमा होइन, एउटा घटना र विचार भन्ने कार्यक्रम आउँथ्यो रेडियो नेपालबाट,
तर यस्तो हुन्छ, नेपालको जनसङ्ख्याभन्दा काङ्ग्रेसमा प्रवेश गरेको सुनाएको।
भन्दा बढी नै काङ्ग्रेसमा प्रवेश गरे, एमाले ठुलो पार्टी भइदियो।
अनि तपाईँ एउटा
त्यसैले यो विश्वास चाहिँ तपाईँले नगर्नु होला फेरि।
विश्वास किन होइन, अवसरको के अवसर पाउँछन् एमालेमा आएर, के अवसर पाउँछन्?
यो अवसरको बारे खेल्नेहरूको रङ फेर्नेहरूको विश्वास हुँदैन। हिजो मेयर पाएका थिए, पालिका नपाउने भएपछि फेरि एमाले दिन्छ भनेर लागिरहेछन्।
होइन सुन, होइन होइन, कोही एकाध त्यस्तो प्रवृत्ति कहीँ होला। मूल रूपमा तपाईँ एमाले अहिले सत्तामा छैन, आज यो चुनावको मुखमा मात्रै होइन नि, 3 महिना 4 महिनादेखि हेर्नुहोस् त तपाईँ हजारौँ हजारको सङ्ख्यामा होइन आफ्नो सम्पूर्ण रामबहादुर बादल एमालेमा नेता भएर उहाँले आफ्नो पद गुमाउनु भएन, प्रभु थापा शाहले गुमाउनु भएन, लेखराज भट्टले गुमाउनु भएन, गौरी चौधरीले गुमाउनु भएन। तर उहाँले निष्ठापूर्वक नेकपाको एकीकरण ठिक थियो, त्यो नै मूल प्रवृत्ति हुनुपर्छ भनिरहनु भएको छ त। उहाँले त्याग गर्नुभयो नि त, के का लागि आउनुभयो र? अहिले नेकपा एमाले प्रवेश गर्नेहरू मूलत केही पाउनलाई होइन नि, उनीहरू त प्रतिपक्षमा राजदूत पाइन्छ यहाँ पाइँदैन, यो जानेरै आएछन् त, यहाँ बुद्धिजीवीहरू आएछन् होइन, जानेर देश बनाउनु पर्यो। यसले समृद्धिको यात्रा, रेलको कुरा हिजो जोकर भन्ठान्थे, अहिले आज रेल त चढ्यो त नरेन्द्र मोदीसँग जोडिएर होइन, रेलको उद्घाटन गर्न लज्जाबोध भएन।
अब भोलि उत्तरबाट पनि रेल आउँदाखेरि आउँछन् उनीहरू। त्यस कारण यो सपनालाई विपनामा परिणत गर्ने, जनताको विकासको जुन स्वाभिमानको जुन एउटा निष्ठाको जुन एउटा पर्याय बनेर केपी ओली उभिए, त्यो जनताको आकर्षणको कारणले आम रूपमा यता प्रभावित भएका हुन् मान्छेहरू। र त्यस कारणले अब खजान्चीहरूले हिसाब कति गरिरहन्छन् त्यो उतै गर्न दिनुहोस्, तर हाम्रो खल्तीमा धेरै आइसक्यो,
आइसक्यो, ढुक्क हुनुहुन्छ।
ढुक्क मात्रै होइन, उत्साही छौँ।
कति आउँछ तपाईँहरू गठबन्धनमा, कति तपाईँहरू कति प्रतिशत?
गठबन्धनको हिसाब किताब त हामी किन गर्ने, हिजो हामी 40-42% थियौँ, त्यहाँभन्दा हामी बढाउँछौँ।
त तपाईँको एकजना पार्टी नेताले त गठबन्धन 60 हामी 40 भन्दै हुनुहुन्छ राजन भट्टराईले, यो सुन्दै थिएँ एउटा सार्वजनिक कार्यक्रममा।
मैले भने नि त उहाँहरू सबै जोड्दाखेरि त्यहाँ पुग्नु चाहिँ पुग्नुहुन्न, तर हामीलाई उहाँहरूकै कारणले बढ्ने कुरा बढ्दै गयो। अब
यता गठबन्धनको त्यो चोसो मोसो नमिलेपछि तपाईँलाई फाइदा हुने चाहिँ भएन,
उहाँहरूको चोसोमा चाहिँ
भरतपुरले सिधाइदिनु भइसक्यो उहाँहरूलाई, तपाईँ मक्क हुनुहुन्छ।
मक्ख छैन, हामी हाम्रो कामको तयारीमा छौँ। चोसो मजो के मिल्छ मिल्दैन उहाँहरूको हेरेर बस्ने फुर्सद पनि छैन, हामी हाम्रो काममा छौँ।
कसरी महानगर र उपमहानगर टुङ्ग्याउँदै हुनुहुन्छ तपाईँहरूले? काठमाडौँमा को लड्छ? पोखरामा त तपाईँहरूकै त्यहाँ पनि रस्साकसी देखिरहेछ,
चाहना राख्नुभयो, उत्कृष्ट चाहना राख्ने योग्य साथीहरूले चाहना राख्नुभयो।
प्रतिस्पर्धी धेरै छन् महानगरमा,
प्रतिस्पर्धी हुने इच्छुकहरू धेरै हुनुहुन्छ, एकले अर्कोलाई मान्नुहुन्छ, जो भए पनि मान्नुहुन्छ, त्यसमा उच्च समझदारी छ।
कसरी टुङ्ग्याउनुहुन्छ?
त्यस्तै हो काठमाडौँको पनि।
काठमाडौँमा कसले पाउँछ, पोखरामा कसले पाउँछ, विराटनगरमा कसले पाउँछ, वीरगञ्जमा कसले पाउँछ?
अब तपाईँ
चासोको विषय छ जनताको, तपाईँलाई पनि थाहा छ नि
ठिक छ, तपाईँ एक हप्ता नहुँदै सबै टुङ्गिन्छ।
कहिलेसम्म टुङ्गिन्छ।
मैले भनिसकेँ, एक हप्ता नहुँदै सबै काम टुङ्गिन्छ नि, अनि तपाईँले यो उपयुक्त पात्र नै चयन भयो भन्ने पाउनुहुन्छ। असाध्यै योग्य साथीहरू धेरै हुनुभएकोले योग्यतम साथीहरूको रुचिलाई अब माथि पठाएको छ, त्यहाँभन्दा माथि यतिजना भित्रबाट गरिदिनुहोस् भनेर। अब तत्त कमिटीहरूले घटाउँदै गयो भने बाँकी रहेका साथीहरूबाट हुन्छ, तर ती सबै योग्य छन्, अत्यन्तै योग्य छन्। 101 मेयर चलाउन सक्ने साथीहरूले सिफारिस गर्छ।
तर काठमाडौँको मेयरको विषयमा चाहिँ मानिसहरूले धेरै नै आलोचना पनि गरेका छन् है। स्पष्ट रूपमा भन्नुपर्दाखेरि 5 वर्ष तपाईँको मेयर सुतेर बसे केही गरेन भनेर भनिरहेछन्। यो तपाईँलाई पनि थाहा छ, तपाईँले अब पार्टीगत रूपमा कति भन्नुहुन्छ मलाई थाहा छैन।
म तपाईँलाई बताउँ, अलिकति टिप्पणी गर्ने चिया पसलमा होइन मिडियामा गर्नेहरूको एउटा कुरा हो, तर सत्तल पार्टी पौवा गुठी भित्री बाटाहरू होइन धर्मशालाहरू या अब रानी पोखरी लगायतका धरहराहरू जो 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 ठाउँमा छन् केन्द्र सरकारलाई सहयोग गर्दै गरेको कुरा देखेर मान्छेहरूले त्यो भन्ने एउटा पङ्क्ति त छँदैछ, तर अर्को पङ्क्ति यत्तिकै उहाँ लगायतका साथीहरूको समर्थनमा छ जो प्रस्तावित छन्,
विद्यासुन्दर शाक्य
उहाँसहित अरू साथीहरूको पनि त्यत्तिकै प्रशंसा छन्।
अवसर उहाँको लागि हो कि नयाँको लागि? फेरि
उहाँको लागि पनि हुनसक्छ, नयाँको लागि पनि हुनसक्छ, उत्तिकै योग्य छन् साथी।
त्यो सामान्य मान्छेले पनि आलोचना गरिरहेको छन् क्या, तपाईँलाई पनि थाहा, तपाईँ एउटा स्थायी समिति सदस्य, तपाईँले कति बोल्नुहुन्छ मलाई थाहा छैन, तर सामान्य मान्छेले काङ्ग्रेस यो अहिलेको अवस्थामा विद्यासुन्दरको फेरि दोहोरिने चर्चा चलेपछि चासो व्यक्त गरे काठमाडौँ महानगरपालिकाको
जो धन्यवाद, उहाँले आकर्षण त गर्नुभयो नि, तान्न सक्नुभयो नि।
सकारात्मक कि नकारात्मक?
चर्चा उहाँहरूले अझ उहाँको गति बढेको भए राम्रो हुन्थ्यो भन्ने चासो न हो। यो चासोलाई उहाँप्रति चासो चाहिँ नि उहाँले तान्न सक्नुभयो, यो पनि एउटा सकारात्मक पक्ष हो।
अन्तिममा छु म, एउटा प्रश्न सोध्नै पर्छ यतिखेर। अन्तिम समयमा बालकोट पनि छ भनेर आशा व्यक्त गरेका छन् प्रचण्ड माधवले। उता रामचन्द्र पौडेल त प्रश्नै भन्नुभएको छ वामपन्थीहरूलाई मिल्न दिनु हुँदैन, होल्ड गरेर राख्नुपर्छ भन्नुभएको छ। अन्तिममा त्यस्तो अवसर पनि राति 12 बजे आउँछ कि आउँदैन? चुनाव अगाडि 24 घन्टामा कायापलट हुन सक्छ नेपालको राजनीतिमा?
हामी त्यस्तो कल्पना गरेर बसेका छैनौँ, हाम्रो तयारीमा छौँ।
सम्भावनाको राजनीति सधैँ उजागर हुन्छ।
अनि त्यसप्रति जाँगरका साथ हामी उत्साही भएर बस्नुपर्ने पाउने फुर्सदै छैन। अब हामीले हाम्रा धमाधम क्यान्डिडेटहरूको चाहिँ नि सिफारिस गरिसकेका छौँ, एउटा तयारीमा छौँ। अब स्थानीय तहमा के के हुन्छ त्यो भन्न सकिन्न। केन्द्रीय तहमा अब उहाँहरूका कार्ड हो त्यहाँ बार्गेनिङका लागि, अब उता छ नि भन्ने, अब उता भएको नभएको थाहा छँदैछ। रामचन्द्र जस्ता कपटीहरूलाई अब किन वामपन्थीहरू मिल्न दिनु पर्यो, उनले त यस्तै गरेका हुन्, पार्टी हिजो हाम्रो विभाजन गराएको सभामुख हुँदैन, अनैतिक रूपले गरेका हुन् होइन। अहिलेको अग्नि सापकोटा र रामचन्द्र पौडेलमा कसैले पनि उनी दुइटालाई सभामुख भन्दैन, यिनीहरू राजनीतिक दलका कारिन्दा भए।
बुझ्नुभयो न? यिनीहरूले सभामुखको न्यूनतम मूल्य मान्यता पनि यिनीहरूले राख्न सकेनन्। त्यस कारणले रामचन्द्रको बारेमा टिप्पणी गर्न मलाई नलगाउनुहोस्। म उति बेलाको सांसद हुँ, सचेतक हुँ, मलाई राम्ररी थाहा छ। उनी चाहिँ सानो र घेरामा बसेका मान्छे
तपाईँ सँगसँगै पनि बस्नुहुन्छ के अरे अहिले पनि बोराटार?
बस्छौँ नि, त्यो त सँगै त हुन्छ नि। अब प्रतिपक्ष र पक्ष संसदमा सँगै हुँदैन र, अनि बल्ल न संसद हुन्छ, त्यो त भइहाल्छ, स्वाभाविक हो।
हुन्छ। मैले भनेको सम्भावना कतिको छ?
त्यसमा
किनकि 65% मत वामपन्थीहरूको एकातिर एउटै किताबमा आयो भनेदेखि,
म चाहिँ देख्दिनँ होइन यो सम्भावना। अनि राजनीतिमा उहाँहरूले महसुस गर्नुभयो गलत गरियो, गठबन्धन गरेर भन्नुभयो भने त सम्भावना सानोतिनो रहन सक्ला
तर तपाईँको पार्टी अध्यक्षले सङ्केत गर्नुभएको छ, त्यो प्रधानमन्त्री हुँदाखेरि प्रचण्डले तयार पारेको आरोप पत्र तपाईँले भन्नुहुन्छ, त्यो फिर्ता लिएको घोषणा मात्रै गरे पनि हामीलाई पुग्छ भन्नुभएको छ नि त। नि छ, अस्ति भर्खर एउटा सार्वजनिक कार्यक्रम भन्नुभएको छ।
होइन। त्यो अनि मैले त त्यो होइन भनेको मेरो थियो साथ तपाईँलाई के बताउँछु भने एमसिसीमा उहाँहरूले नाटक गर्नु थियो। अनि त्यो बेलामा हाम्रो अध्यक्षसँग भेटघाट हुने भएपछि हामी लगायत केही बाहिर निस्क्यौँ, उहाँहरूले त्यही कुराकानी भयो नि प्रष्टै होइन। त्यो त के हो भने अराजनीतिक दस्तावेज हो त्यो। त्यो दस्तावेज लेखकहरू चाहिँ नि अहिले दुई तिनतिर छन्, अनि कोही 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 हामीतिर छन्, लेखकहरू छन् दुई तिनतिर छन्।
छन्, कोही तपाईँतिरै छन्, कोही अरूतिर छन्, कोही अर्कातिर पुगेका छन्।
ती लेखकहरूलाई चस्स चस्स भिड बिच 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 होला, बिजाएको होइन, उजागर गरेको मात्रै, किन बिजाउनु, बिजाउन छैन।
दुख्छ, तपाईँ पनि बिजाउनुहुन्छ बेला बेलामा, दिनुहुन्छ नि च्वास अलि बढी दिन तपाईँ पनि
त्यसो हुँदा त्यो कुरा चाहिँ नि प्रचण्डजीसँग केपी कमरेडले राख्नुभयो होइन। अनि उनी अब त्योबाट त उनलाई चाहिँ नि गिल्टी फिल भयो होला सायद। अब त्यो क्लियर छ, हामी त्यो नेकपै बनाउनु।
त्यो आरोपपत्र फिर्ता भन्ने सम्भावना छ है, चान्स।
अब यो स्थानीय तहको उसमा त म देख्दिनँ होइन। हामी अब उहाँहरूले आफूलाई सर्वनाश हुनुबाट जोगाउने हो भने त्यही बाटोमा जानुपर्छ।
हिजो मात्रै घनश्याम भूषालले एउटा सार्वजनिक कार्यक्रम भन्नुभएको छ, दोस्रो तहको नेताहरूसँग गाई गुई छलफल भइरहेछ भन्नुभएको छ कि। अब घनश्याम भुषालको अहिले एमालेमा कति प्रभाव छ त्यो आफ्नो ठाउँमा छ।
छ उहाँको पनि प्रभाव हुनु, एकजना नेता ठिकै छ नि, छ उहाँको प्रभाव होला, अर्काको होला। कुरा त अब बाटोमा भेट हुन्छ, मेरै पनि भइरहेछ होइन। कुरा त हुन साथीभाइहरूसँग कुराकानी संवाद त हुनु त स्वाभाविक हो नि, के भयो र। मेरा साथी छन् त्यहाँ, म सभापति हुँदा कोषाध्यक्ष कृष्ण महरा त्यहाँ हुनुहुन्छ, अर्को साथी छन्। म भूमिगत कालमा प्रदीप गेवाली र म गएर भेटेका चाहिँ नि साथीहरू वर्षमान पुनहरू त्यहाँ छन् होइन। जनार्दनसँग चाहिँ नेकपा जोगाउनु पर्छ भन्दा वार्ता गरेको चाहिँ मान्छेहरू त्यहाँ छन्, तर तिनीहरूको क्रियाकलाप तपाईँ देख्नुहुन्छ नि त होइन। त्यस कारणले त्यो अब हामी लबालब भयो भयङ्करै हुन्छ भन्ने पक्षमा छैनौँ, आफ्नो तयारीमा छौँ।
यदि केन्द्रमा त्यो किसिमको सहमति नभए पनि स्थानीय तहमा हुनसक्छ, मान्छेले त्यो पनि अपेक्षा गरेका छन्, काहीँ काहीँ त्यो सङ्केत पनि देखिएको छ।
उनीहरूले त भनेको छ नि एमालेसँग चाहिँ मिल्न पाइँदैन, आफै आफै लड्न पाइन्छ, आफू आफै मिल्न पाइन्छ, मिलेन भने
त्यो त निर्णय आफ्नो ठाउँमा छ, तर मिल्ने पनि तल स्थानीय तहमा कुरा भइरहेको छ।
एमालेसँग मिल्न पाइँदैन भनेर भनेकै छ नि त।
हिजो अस्ति भनेको अलि अस्ति
हिजो मात्रै काङ्ग्रेसले नि भन्यो,
भनेको हिजो बेलुकाबाट अलिक परिवर्तन भएको छ कुरा। फेरि कङ्ग्रेसले आफ्नो ठाउँमा भन्यो, तर वामपन्थीहरू त्यहाँ सत्तामा रहेका वामपन्थी अलिक फरक विचार राख्न थालेका छन्।
हिजो काङ्ग्रेसले भन्यो, ठिकै छ, हेर्दै जाउँ। अब त्यसमा म धेरै आशावादी भएर अल्मलिने पक्षमा छ, अनि हामी त्यसै अल्मलिएर त्यसमा बस्ने पक्षमा छैनौँ, आफ्नै ठाउँमा छौँ, तयारीमा छौँ।
निर्वाचनको बेलामा यस्ता लोकजोखा हुन्छ क्या फेरि। खास अब रणनीति के त एमालेको? खास निर्वाचन जित्ने, एक्लै जित्ने, एक्लै जित्ने भन्नुभएको छ तपाईँले, होला कसरी एक्लै जित्ने अन्तिममा?
तपाईँ हाम्रो विगत देख्नुहुन्छ, हामीले गरेको काम देख्नुहुन्छ, जनलहर देख्नुहुन्छ, सङ्गठन आधार देख्नुहुन्छ, विकास निर्माण हामीले ल्याएको नयाँ युगको चाहिँ तपाईँले देखिरहनु भएको छ। पुनर्निर्माण प्राधिकरणबाट भएका विद्यालय, स्वास्थ्य चौकी, बाटोघाटो, पुल पुलेसा, प्रकृति र संस्कृतिको संरक्षण सारा देख्नुहुन्न तपाईँ। यत्रो ठुलो आधार छ। उहाँहरू के छ, 8 महिना देश डुबाउनु भएको छ, जनतालाई दुःख दिनुभएको छ, महँगी चाहिँ डाँडो काटेको छ, पुँजीगत खर्च समाप्त डामाडोल बनाउनु भएको छ, अर्थतन्त्रका नियम र नियामकहरूलाई समाप्त पार्नु भएको छ होइन। यस्ताहरूसँग हाम्रो तुलना हुन्छ? यही हो नि आधार, मुख्य आधार। हामी त धेरै अब जनतालाई निष्पक्ष भएरै चुनाव गरायो भने हामी धेरै ठाउँमा जित्छौँ।
वैशाख 30 पछाडि फेरि एकचोटि बहस गरौँला तथ्याङ्क राखेर।
हस्, धन्यवाद।
समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
यो मौका दिनुभयो तपाईँलाई धन्यवाद।
आज विशेष गरी हामीले स्थानीय तहको निर्वाचन, गठबन्धन, प्रतिपक्षको रणनीति, सत्तापक्षको रणनीतिमा प्रतिपक्षले के गर्दैछ लगायतका विषय प्रसङ्गमा, खास गरी निर्वाचनमा देखेका आशंका, उपशङ्का, सर्छ कि भन्ने फेरि भएका चर्चा लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री खगराज अधिकारी। आजको विषय प्रसङ्ग त्यही, भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।